अपचको समस्या, ग्यास्ट्रिकको समस्या यो अहिले आम भएको छ, सबैको लागि, सबैमा यस्तै देखिन्छ। कारण दुईटा छ। एउटा खानपान अव्यवस्थित, अर्को श्रम अव्यवस्थित। खानपान र श्रम यानि कि व्यायामको सन्तुलनको अभाव ग्यास्ट्रिकको मूल कारण हो। अब भइसक्यो, अब के गर्ने? ग्यास्ट्रिक बनाउन सजिलो, भइसकेपछि निको पार्न अत्यन्तै गाह्रो। अब के उपाय गर्ने होला? हामी सबैको मनमा आउने प्रश्न हो। यसको लागि केही उपायहरूको प्रयोग गरौँ, ग्यास्ट्रिक घटाउन सकिन्छ, सकभर त निर्मूल हुन्छ, नभए पनि कम त सुनिश्चित रूपमा हुन्छ। त्यसको लागि सबैभन्दा पहिला खानेकुरा कस्तो खाने त्यसबाट सुरु गरौँ। खानेकुरा खाँदाखेरि एउटा कुरा ध्यान दिउँ, खानेकुरा कस्तो खाने भनेर। हाम्रो शरीरको संरचना र पृथ्वीको संरचना करिब करिब उस्तै उस्तै छ। पृथ्वीमा पनि करिब 70% को आसपासमा पानी र बाँकी जमिन छ। त्यसैगरी हाम्रो शरीरमा पनि 70कै आसपासमा पानी र बाँकी ठोस पदार्थ छ। हाम्रो आहार पनि त्यस्तै हुनुपर्छ। यदि हाम्रो शरीरमा 74% पानी छ भने 74% नै हामीले रसिलो खानेकुरा खानुपर्छ, बाँकी ठोस खानेकुरा। त्यति ध्यान दिए पुग्छ। अब रसिलो खानेकुरा भनेर फेरि पानी हालेर रसिलो बनाएको मात्रै भन्न खोजेको होइन। ठोस खानेकुराको अर्थ जुन खानेकुरामा रस छैन। रसिलोको अर्थ जसलाई पेल्यो भने रस आउँछ, जुस निस्किन्छ, जुस बनाउन सकिन्छ, त्यस्तो खानेकुराहरूलाई रसिलो खानेकुरा भनिन्छ। जस्तो फलफुलहरू भयो, तरकारीहरू, सागसब्जीहरू, यी सबैलाई पेल्यो भने रस आउँछ, यी रसिला खानेकुराहरू भए। अनि दाल, मकै, चामल, पिठो इत्यादि यी अन्नबाट बनेका खानेकुराहरू अथवा अन्न ठोस भयो, यसमा पेल्यो भने पनि रस आउँदैन। यो रस नआउने अन्न प्रकृतिका खानेकुराहरू यो 30% भन्दा कम हुनुपर्छ। 70% भन्दा बढी रसिला खानेकुराहरू हुनुपर्छ। हामीले 24 घन्टामा जति खाना खान्छौँ त्यसमा कमसेकम पनि 70% रसपूर्ण रसिला खानेकुराहरू हुन् र 30% ठोस खानेकुराहरू हुन्, किनभने ठोस अन्न पनि हाम्रो शरीरको लागि चाहिन्छ, आवश्यकता छ। यो सन्तुलन मिलाउनुपर्छ। र अर्को कुरा, रसिला खानेकुराहरू पनि हामी पकाएर त्यसलाई बिगारिदिन्छौँ, त्यसको तत्त्व बिगार्छौँ, फाइदाजनक नभएर हानिकारक बनाइदिन्छौँ। त्यसैले रसिला खानेकुराहरूलाई फ्राई गर्नुहुन्न, भुटेर तारेर खायौँ भने फेरि त्यसको फाइदा हुँदैन। तारेर भुटेर तयार गरेको खानेकुराहरूलाई त पुरै बन्द नै गरिदिने। त्यति मात्रै ख्याल गऱ्यौँ भने हाम्रो शरीरको र हाम्रो खानाको सन्तुलन मिल्यो। 30% ठोस, 70% को हाराहारीमा हामी तरल खान सक्छौँ। यसरी खानेकुरालाई सन्तुलन मिलाउन सकिन्छ। पहिलो काम। दोस्रो, ग्यास्ट्रिक पुरै निको पार्नु छ भने खाना खाँदाखेरि खानामा ध्यान दिने। हामी खाना खान्छौँ, कहिले टिभी हेरेर खाना खाने, केही न केही कम्प्युटर चलायो, गेमहरू इत्यादि। बच्चाहरूलाई छैन मोबाइल नदिकन त बच्चाले खानै खाँदैन। यो त सुरुमै हामीले पेट बिगार्ने काम गऱ्यौँ। खानामा उसको ध्यान छैन, ध्यान गेममा छ, अनि खाना खाइरहेका छ, यसले त पेट बिगार्यो। अब बच्चैदेखि ग्यास्ट्रिकको जग हामीले हालिदियौँ, यहाँ समस्या भयो। खाना खाँदाखेरि मात्रै खाना खाने, पुरा खानामा ध्यान। टेलिभिजन हेरेर कम्प्युटरमा बसेर काम गर्दा गर्दै कहिल्यै खाना खानुहुन्न। खाना खाँदाखेरि खानामा ध्यान दियौँ भने, खानामा ध्यान रह्यो हाम्रो भने हाम्रो पाचन प्रणाली सक्रिय हुन्छ, रियालका ग्रन्थीहरू सक्रिय हुन्छन्, खाना पचाउन अत्यन्तै सजिलो हुन्छ, ग्यास्ट्रिक हुँदैन। अनि त्यसकारण खाना खाँदाखेरि खानालाई ध्यान दिने। तेस्रो कुरा, कहिल्यै पनि तनाव भएको अवस्थामा खाना नखाने। खाना खाँदाखेरि रिसाएर अनि चिन्तित अवस्थामा, खानाप्रति नकारात्मक भाव लिएर कहिल्यै खाना खानुहुन्न। कस्तो हामी भन्छौँ नि, खाना अगाडि आयो, कस्तो खाना बनाएको यो, जहिले पनि त्यही, जहिले पनि त्यही, हिजो पनि त्यस्तै, मैले यो खानेकुरा खान्न भनेको फेरि यही पकाएको। अब खानेकुराप्रति हामी नकारात्मक भयौँ। यसरी खाना खायौँ भने त्यो खाना ग्यास्ट्रिकको कारण बन्छ, किनभने त्यस्तो खाना पच्दैन जुन खानाप्रति हाम्रो भाव शुद्ध छैन। खानालाई हेर्ने, रमाउनु पर्छ खाना खाँदाखेरि। खानाप्रति अत्यन्तै सकारात्मक बन्नुपर्छ। अनि खाना खाँदाखेरि रिसाउनु हुन्न कहिल्यै, र चिन्ता लागेको बेलामा कहिल्यै खाना खानुहुन्न। जस्तो खाना खान ठिक्क पर्नु भएको छ, त्यही बेलामा कुनै नराम्रो दुर्घटनाको, कुनै घटनाहरूको खबर कसैले ल्याइदियो भने नराम्रो कुरा सुनेपछि हामीलाई खानै खान मन लाग्दैन, अमन हुन्छ। भनाइको मतलब के भने कुनै पनि प्रकारको तनाव भयो भने शरीरले आफै खानालाई हटाइदिन्छ, भोक हटाइदिन्छ। यो प्रकृति हो, यो प्रकृतिलाई बुझौँ। त्यसकारण अशान्त भएको बेलामा, तनाव भएको बेलामा जबरजस्ती कहिल्यै खाना खानुहुन्न। खाना खाँदाखेरि शान्त मन, प्रफुल्लता, खुसी, प्रेमपूर्ण हुने खानाप्रति अनि खाना खाउँ। कहिले कहिले खानाले बिगार गर्दैन, ग्यास्ट्रिक बन्दैन। खानामा भाव शुद्ध भयो, त्यही भाव नै औषधि बन्छ। खानाप्रति सकारात्मक हुने र खाना बनाउने मानिस सकारात्मक हुनुपर्छ। कसैले रोइ रोइकन या दुखी भएर खाना बनायो भने त्यस्तो खाना पनि हितकर हुँदैन। त्यसकारण जसले खाना बनाउँछ त्यो मानिसलाई खुसी राख्ने, खाना बनाउने मानिसलाई अपमान गर्ने, गाली गर्ने, किन यस्तो बनाएको भन्ने, त्यस्तो हामीले गर्न सुरु गऱ्यौँ भने यो पनि पेटको लागि अत्यन्तै असहज खाद्य बन्दछ। त्यसकारण खाना बनाउने मानिसलाई सम्मान गर्ने, खाना बनाउने मानिसले प्रेमपूर्वक खुसी भएर खाना बनाउने र खाना खाने मानिसले पनि खुसी भएर खाना खाने। अनि चौथो, खाना खाइसकेपछि तुरन्तै पानी नखाने, पानीको लागि अलिकति समय कुर्ने, कमसेकम खाना खाएको 1 घन्टा 1.5 घन्टापछि पानी खान सकिन्छ, त्योभन्दा पहिला पानी नखाने। र पानी खाँदाखेरि मनतातो पानी प्रयोग गर्यो भने पेटको लागि अत्यन्तै फाइदाजनक हुन्छ। र पानी आवश्यकता अनुसार खाने, एकैपटक धेरै पानी खाने पनि राम्रो होइन। जस्तो हामी कहिलेकाहीँ पानी खाने भनेर ल दिनमा 2 लिटर 3 लिटर पानी खानुपर्छ, 4 लिटर खानुपर्छ, त्यसकारण मलाई त धेरै भनेर एकैपटक धेरै धेरै पानी खान्छौँ, त्यस्तो होइन। आवश्यकता अनुसार, प्रकृतिलाई थाहा छ नि, पानी आवश्यक भयो शरीरलाई त प्यास लागिहाल्छ नि, प्यास लाग्छ पानी खाने, प्यासलाई नरोक्ने, भोकलाई पनि धेरै नरोक्ने, भोक लाग्छ खाना खाइहाल्ने, भोक लागेन भने जबरजस्ती खाना नखाने, यसमा ख्याल गर्ने। अर्को पाँचौँ, खाना खाँदाखेरि एउटा समय हुन्छ, समय निर्धारण गर्ने। किनभने कुटाइमको खाना भन्छ नि, समय नभइकनको कुटाइमको खाना खायो भने यसले ग्यास्ट्रिक बनाउँछ, पाचन प्रणाली बिगार्दिन्छ, खाना पच्दैन। त्यसकारण टाइम भनेको निश्चित समय, बिहानको खाना कति बजे खाने गरेको छ, दिउँसोको कति बजे छ खाजा, बेलुकाको खाना कति बजे छ, सधैँ जति बजे खाना खाने गरेको हो त्यही समयमा खाना खानु, यो चाहिँ टाइमको खाना भयो। अनि बिहान सधैँ 9 बजे खाना खाने गरेको थियो, कहिले 10 11 बज्यो, अब आज 12 बज्यो, 9 बजे खाना खाने मानिसलाई 11-12 बज्यो, त्यतिखेर खाना खायो भने यसलाई कुटाइमको खाना भयो, यसले अत्यन्तै हानि गर्छ। बरु त्यसरी खाना खाने मौका मिलेन भने त्यो छाक व्रत बस्ने, नखाने। जस्तो सधैँ 10 बजे खाना खाने गरेको थियो, तर आज 12 बजीसम्म खाना पाइएन भनेदेखि 12 बजेपछि बिल्कुल खाना नखाने, छोडिदिने त्यसलाई। 3 बजे खाजा खाने गरेको थियो, बस 3 बजे खाए हुन्छ, 3 बजे खाजा फेरि सुरु गर्ने, एक छाक बिहानको व्रत भयो। त्यसरी यो कुटाइममा चाहिँ खाना नखाने, किनभने कुटाइमको खानाले हाम्रो पेट बिगार्छ। समयमा खाना खानुपर्छ। अनि अर्को, सकभर सम्भव भएसम्म व्रत बस्ने, हप्तामा एक दिन पेट खाली राख्नु पेटको लागि हितकर हुन्छ। व्रत बस्ने, व्रत बस्न सकिँदैन भने बेलुकाको खाना घाम छँदै खाने, घाम अस्ताएपछि खाना नखाने। जस्तो 5:30 6 बजेभित्र खाना खानुभयो, त्यसपछि भोलि पटक आफ्नो जुन समयमा हो त्यो समयमा खाना खाने, किनभने राति खानाको आवश्यकता पर्दैन, राति त निदाउने हो। समयमै 6 बजे, 5:30 बजे, 6 बजे खाना खानुभयो भने बेलुका 8:30 9 बजे, 9:30 बजे सुत्ने बेलासम्म पेटको खाना पचिसकेको हुन्छ, हलुका हुन्छ, राति सुत्दाखेरि पेटमा भारी हुँदैन, यसले पेटलाई आराम पुग्छ। त्यसैले सम्भव हुन्छ भने व्रत बस्ने, भएन भने पनि व्रत नबसे पनि बेलुका घाम अस्ताएपछि खाना नखाने, यसले पनि पेटलाई राम्रो गर्छ। यी नियमहरू पालना गर्न सक्यौँ भने हामी अपचको समस्या, ग्यास्ट्रिकको समस्या इत्यादिबाट हामी पुरै मुक्त हुन सक्छौँ। यो भयो खानपान। अर्को व्यायाम अथवा श्रम। खाना खाइसकेपछि हल्का रूपमा अलिकति धेरै श्रम गर्ने होइन, अलिकति हिँड्नु जरुरी हुन्छ। खाना खाने बित्तिकै एकै ठाउँमा बस्नु पनि राम्रो होइन। यदि बस्ने हो भने वज्रासनमा बस्ने, घुँडा मारेर हातलाई यसरी अपान मुद्रा बनाएर यो बिचको दुईटा औँला र बुढी औँलालाई यसरी जोड्ने, काखमा राख्ने हात, अनि कमसेकम 15 मिनट, 15 देखि 30 मिनटसम्म घुँडा मारेर वज्रासनमा बस्यो भने पनि खाना पचाउन अत्यन्तै सजिलो हुन्छ र साथमा अलिकति टहल्ने, यताउता हिँड्यो भने पनि यसले राम्रो गर्छ खाना खाइसकेपछि। अर्को कुरा, केही न केही व्यायामहरू, विशेष गरेर पेटसँग सम्बन्धित योगासनहरू, व्यायामहरू, प्राणायामहरू गर्न जरुरी छ। यो प्राणायामका विधिहरू सिक्ने, खाना यो पेटलाई स्वस्थ बनाउनको लागि कुन कुन आसनहरू गर्नुपर्छ, कस्तो प्राणायाम गर्नुपर्छ, यो मैले पहिला अगाडिको भिडियोहरूमा भनेको पनि छु। यो युट्युबमा अहिले पनि सुरक्षित छ, कस्ता व्यायामहरू गर्नुपर्छ भनेर। आउँदैन भने सिक्ने, कुन कुन व्यायाम गर्ने भनेर। पेटको लागि विशेष प्रकारका प्राणायाम अनि व्यायाम हुन्छन्, त्यसको अभ्यास गऱ्यौँ भने हाम्रो पेट अत्यन्तै स्वस्थ हुन्छ। र आफूलाई क्रियाशील राख्ने, निष्क्रिय नबस्ने। जति हामी चुपो लागेर आराम गरेर बस्छौँ नि, यो आराम नै रोगको मूल कारण हो। आराम गर्ने बेला गरिहालिन्छ नि, धेरै थकाइ लाग्यो भने ठिक छ, विश्राम गर्नु राम्रो कुरा हो, तर काम नगरिकन चुप लागेर सुख पाइयो भनेर बस्नु चाहिँ अत्यन्तै हानिकारक हुन्छ। श्रम गर्ने, मेहनत गर्ने, काम निरन्तर गर्ने, शारीरिक कामलाई बढी प्राथमिकतामा राख्ने, ठिक छ, मानसिक टेबल हो, मानसिक काम पनि गर्नुपर्छ, गर्ने, तर साथसाथमा बेला बेलामा अलिकति शरीरलाई चलाउने शारीरिक कसरत व्यायामहरू, यसलाई चाहिँ जीवनशैली बनाउनुपर्छ। यसरी हामीले आफ्नो आहार अनि आफ्नो श्रमलाई सन्तुलनमा राख्न सक्यौँ भने हामी ग्यास्ट्रिकबाट पूर्णतया मुक्त हुन सक्छौँ, पुरै निको बनाउन सक्छौँ। किनभने नि बिगारेको पनि हामीले हो नि। हामी जन्मिँदाखेरि पेट बिग्रिएर जन्मिया त थिएनौँ नि त, जन्मदै ग्यास्ट्रिक लिएर आएको त होइन। हामीले आफ्नै आहार विहारबाट पेटलाई बिगार्यौँ भने त्यही आहार विहारबाट पेटलाई सपार्न पनि सक्छौँ। त्यो हाम्रो हातमा छ। हाम्रो पेट, हाम्रो पुरै जीवन हाम्रो हातमा, हामी जस्तो चाहन्छौँ त्यस्तै बनाउन सक्छौँ।